हर्क साम्पाङै हर्क साम्पाङ अरूलाई ल भए पुग्यो।
ल दर्शक महानुभावहरू, यसरी चाहिँ भव्य स्वागतका साथ।
हर्क साम्पाङै हर्क साम्पाङ अरूलाई ल भए पुग्यो।
प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर, यस श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजी यस कार्यक्रमतर्फ उन्मुख भइरहनु भएको म जानकारी गराउन चाहन्छु। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी भोट केमा, भोट केमा, भोट केमा? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, आजको यस श्रम संस्कृति पार्टी माङसेवुङ घोषणा कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई यहाँहरू आफ्नो स्थानमा बसिदिन हुन हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र केलाङका कलाकारजीहरू पनि यहाँहरू आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा श्रम संस्कृति पार्टीमा आबद्ध रहनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि हामी यस माङसेवुङ गाउँपालिका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। अब भने यस कार्यक्रमको औपचारिक कार्यक्रम सञ्चालन गर्नका लागि म सुरु गर्न चाहन्छु र उपस्थित महानुभावहरू यहाँहरू तितर बितर नगरिकन यहाँहरू आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजको यस श्रम संस्कृति पार्टी माङसेवुङ गाउँपालिका घोषणा कार्यक्रमको प्रमुख अतिथि तथा धरान उपमहानगरपालिकाका मेयर, यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष, आजका प्रमुख अतिथि हर्क साम्पाङज्यूको उपस्थित भइसक्नु भएको यहाँलाई जानकारी गराउँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। यो भनाइ आदरणीय हर्क साम्पाङज्यूको भनाइबाट आजको कार्यक्रम सुरु गरिरहेको छु। सर्वप्रथम आजको कार्यक्रमलाई सभाध्यक्ष अर्थात् यस माङसेवुङ घोषणा कार्यक्रमको अध्यक्षता गरिदिन हुनको लागि माङसेवुङ गाउँपालिका यसैगरी श्रम संस्कृति पार्टी घोषणा कार्यक्रमका संयोजक श्री आइतराज साबाज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदारका साथ तालीले सम्मान गर्नुहोला। अध्यक्षज्यूको आज्ञाले आसन ग्रहण गरिदिनुको लागि आजका प्रमुख अतिथि धरान नगरका मेयर, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदारका साथ तालीले सम्मान गरिदिनु होला। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष श्री समिता राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री अनुरोध गर्न चाहन्छु। यसैगरी केन्द्रीय सदस्य श्री लुक्का दुलालज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पहिचानवादी एकता अभियानका प्रमुख सल्लाहकार तथा यस श्रम संस्कृति पार्टीका मनोनित केन्द्रीय सल्लाहकार श्री एनएस फागोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। श्री एनएस फागोज्यू। यसैगरी आसन ग्रहण गरिदिनुको लागि धरानका विभिन्न सामाजिक अभियन्ताज्यूहरू आउनुभएको छ, यहाँलाई एकमुष्ट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनुको लागि विभिन्न सञ्चार माध्यमहरू रहनुभएको छ, एकमुष्ट सञ्चारकर्मी, पत्रकार लगायत लब्ध प्रतिष्ठित ज्यूहरूलाई पनि एकमुष्ट आफ्नो स्थानबाट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले पहिचानवादी एकता अभियानका प्रमुख सल्लाहकार साथै यस श्रम संस्कृति पार्टीका प्रमुख केन्द्रीय सल्लाहकार मनोनित सल्लाहकार एनएस फागोज्यू आइसक्नु भएको छ। आसन ग्रहण गरिदिन हुनको लागि लामिटार प्रहरी चौकीका प्रहरी इन्चार्जज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आसन ग्रहण गरिदिन हुनको लागि माङसेबुङ गाउँपालिकाका उपप्रमुख विनोद नेम्बाङज्यू पनि आउनुभएको खबर प्राप्त भएको छ, यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी चुलाचुली गाउँपालिकाबाट अतिथि हुनुहुन्छ कुमार राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। थप आसन ग्रहणको कार्यक्रमलाई खुल्ला द्वार राखेको छु। थप आसन ग्रहण समय मिलेमा यहाँलाई आसन ग्रहण गराउनेछौँ। अबको क्रममा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूको निमित्त राष्ट्रगानमा सरिक भइदिनु हुनको लागि म प्राविधिकज्यूलाई राष्ट्रगान तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू आफ्नो स्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र राष्ट्रगान प्ले गरिदिनुको लागि म पास्टर साउन्ड सिस्टमका प्राविधिकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गर्दै यो देशबाट शहीद प्राप्त गरेका शहीदहरूको नामबाट एक मिनट मौन धारण गर्नेछौँ। म सङ्केत गर्न चाहन्छु, 1 2 3। धन्यवाद सर। हार्दिक अनुरोध गर्न चाहन्छु दीप प्रज्वलन गरिदिनु हुन र त्यो दीप प्रज्वलनको लागि हाम्रा अध्यक्षज्यू, संयोजकज्यू त्यहाँ लाइटर त्यहीँ राखिएको छ, मालाले छोप्यो होला।
म अलिकति देखाइदिएँ, टक्क मेरो देखाइदिएँ क्यामेरामा।
अहिले दीप प्रज्वलन भइरहेको छ, समुद्घाटन दीप प्रज्वलन भइरहेको म जानकारी गराउँदै यो कार्यक्रमभन्दा बाहिर रहनुहुने महानुभावहरूलाई पनि कार्यक्रमभित्र प्रवेश गरिदिनु अनुरोध छ। साम्पाङज्यूद्वारा रचित गीत हाम्रो धरती हाम्रो आकाश भन्ने बोलको गीत हामी एकचोटि गाउनेछौँ, यहाँहरू उठिदिनु होला र प्राविधिकज्यू गीत तयारी प्ले गरिदिनु होला।
यहाँहरू यो देश बनाउनुपर्छ, यो देशलाई माया गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने बोलको गीतसँगै हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश बोलको गीत गाइसकेका छौँ। अब भने यस कार्यक्रममा स्वागत नृत्य गरिदिनको लागि म कलाकारज्यूहरूलाई यस स्टेजमा बोलाउन चाहन्छु। स्वागत नृत्यको लागि हामी मूलवासी किराँती नामको बोलको गीतमा स्वागत नृत्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकारज्यूहरू सम्भवतः आउँदै हुनुहुन्छ होला।